नमस्ते साथी हो, आजको टपिक हो transfer of heat, method of conduction, convection and radiation। यो तीनवटा मेथड हो जसबाट हिट ट्रान्सफर हुने गर्छ। पालो पालो पढौँ। Transfer of heat by the method of conduction, यो हिटको च्याप्टरको हो। त कन्डक्सनको थ्रुबाट हिट कसरी ट्रान्सफर हुन्छ भने डेफिनेसनबाट हेरौँ। The process of transmission of heat in solid without actual movement of the molecule। Conduction के भनिरहेको छ भने ट्रान्समिसन अफ हिट, तर कहाँ? सोलिडमा है। यो सोलिडको कुरा छ, लिक्विड र ग्यासको अर्कै छ। Solid without actual movement of the molecule, यानि मोलिकुलको एक्चुअल मुभमेन्ट हुँदैन। जस्तै कि मैले यहाँ केही स्टुडेन्टहरूलाई, पाँचजना स्टुडेन्टलाई मोलिकुल बनाइदिएँ। यो चाहिँ हिट छ, सोर्सेस अफ हिट। अब हिट यहाँदेखि यहाँ ट्रान्सफर हुन्छ तर मोलिकुल सर्दैन। जस्तै कि यहाँबाट हिट यसलाई पास भयो, यसलाई पास भयो, यसलाई पास भयो, यसलाई पास भयो, हिट यहाँसम्म आइपुग्यो, मोलिकुल कहीँ पनि गएन। त्यस्तै हिट ट्रान्सफर भइरहेछ तर मोलिकुल जहाँको त्यही छ, without actual movement of the molecule is called conduction। जस्तै कि यहाँ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, मान्छेले एउटा रड लिएछ र यसको वान इन्डलाई क्यान्डलमा बालिरहेछ भने यसको हिट यहाँको मोलिकुल्स, यो मेटलको मोलिकुल्स सरेको छैन कि हिट मात्र सरेछ, यहाँ इक्जाम्पलमा देखाए जस्तो। यसलाई भनिन्छ कन्डक्सन। अर्को टपिक छ transmission of heat, transfer of heat by the method of convection। Convection के हो? The process of transmission of heat in liquid and gas। त्यो सोलिड थियो, कन्भेक्सनमा लिक्विड एन्ड ग्यासमा ट्रान्सफर हुन्छ due to the actual movement of the molecule। यसमा मोलिकुल के हुन्छ? एक्चुअल मुभमेन्ट हुन्छ, त्यसलाई भन्छ कन्भेक्सन। जस्तै यो मोलिकुल हो, यो हिट हो भने यसैले अर्को इन्डमा लिएर जान्छ र अर्को मोलिकुल उसको नजिक नजिक जान्छ। त यो प्रोसेस के को हो? कन्भेक्सनको हो, जसमा हिट ट्रान्समिसन हुन्छ तर with the actual movement of the मोलिकुलको साथ हुन्छ इन लिक्विड एन्ड ग्यास। जस्तै फर इक्जाम्पल यहाँ पानी तताइरहेछ भने यहाँ तलको पानी हिट हुन्छ र माथि जान्छ र माथिको कोल्ड वाटर फेरि तल आउँछ। यानि कि यसमा हिट ट्रान्समिसनको लागि मोलिकुलको मुभमेन्ट एक्चुअली हुन्छ, उसले मोलिकुल नै मुभ गर्छ। जस्तै यो मान्छेले यहाँबाट लिएर आयो। त्यस्तै थर्ड भन्छ transmission of heat by radiation। अब रेडिएसनको थ्रुबाट कसरी हिट ट्रान्समिसन हुन्छ, डेफिनेसन हेरौँ। The transmission of heat without any medium। यसमा कुनै मिडियमै हुँदैन। विथआउट मिडियम यदि हिट ट्रान्समिसन भइरहेछ भने त्यसलाई रेडिएसन हुन्छ भन्छ, जुन चाहिँ हाम्रो सनबाट पृथ्वीमा आउने गर्छ। जस्तै कि यहाँबाट पनि हिट यहाँदेखि यहाँ गरियो तर यहाँ बिचमा कुनै पनि मेटेरियल मिडियम छैन। र इक्जाम्पलमा यही रेडिएसनको इक्जाम्पल, यहाँ सूर्यबाट पृथ्वीको सतहसम्म जुन हिट आउँछ त्यस बिचमा कुनै पनि मिडियम छैन। ल सर, त्यो अब समरी हेरौँ। समरीमा कन्डक्सन, कन्भेक्सन र रेडिएसन। जस्तै कि यो त सब तिनटै चाहिँ process of transmission of heat नै हो। यो चाहिँ सोलिड हो, यो चाहिँ लिक्विड ग्यास र यो चाहिँ कुनै पनि मेटेरियल मिडियम छैन। यसमा के हुन्छ? Without actual movement of the molecule। यसमा के हुन्छ? Actual movement of the molecule। यसको मेटेरियल मिडियम नै हुँदैन। कन्डक्सन, कन्भेक्सन, रेडिएसन यो तिनटैलाई एकै ठाउँमा राखिदिएँ। तपाईँले के कन्फ्युजन भयो कमेन्ट गर्नु, I will help you। Thank you।